हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल जेठ महिनाको 19 गते बिहिबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ र हामी आजको विशेष कुरा जोडेका छौँ। यो श्वास प्रश्वास परिवर्तन गरेर समग्र कुरामा लाभ लिन सकिने अचुक उपाय र परिवर्तन कसरी गर्ने भन्ने कुराकानी जोड्नेछौँ। सुरुवातमा जोड्दैछौँ पञ्चाङ्ग खण्ड इस्वी सन् 2022 जुन महिनाको 2 तारिक ज्येष्ठ शुक्ल तृतीया तिथि पर्दैछ। नेपाल सम्बत 1142 तछला थ्व तृतीया, आर्द्रा नक्षत्र, तैतिलकरण, गण्डयोग, मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ र आज जन्मने शिशुको न्वारानको नाम के राख्ने, बोलाउने नाम के राख्ने भन्ने कुराको दुविधामा नपर्दा हुन्छ। हामीलाई निशुल्क रूपमा सम्झँदा हुन्छ। वाट्सएपमा, भाइबरमा हामी रिप्लाई गर्नेछौँ, एउटा फोटो पठाउनेछौँ। के नाम आउँछ, के नाम न्वारानमा राख्ने, अन्य के के नाम विकल्पका रूपमा राख्न सकिन्छ भन्ने कुरा। सँगसँगै आज जन्मने शिशुको आद्य दशा राहु दशा रहनेछ। यस अर्थमा अलिकति झगडालु स्वभावको, अनुसन्धान परक रहन्छन् र गुण जागोस्, दोष व्यवस्थापन होस् भन्नका लागि न्वारानको दिनमा राहुको मन्त्र ओम रां राहवे नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। आज जन्मने शिशुको गुण दोष शास्त्रले यसरी बताएको छ। बारका आधारमा, नक्षत्रका आधारमा, महिनाका आधारमा यसरी बताएको हुन्छ। तपाईँ हाम्रो आफ्नो पनि गुण दोष पत्ता लगाउन सक्छौँ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ र पत्ता लगाउन सक्नुहुन्छ। र एक वयस्क व्यक्तिले औँठी पत्थर लकेट बुटी लगाउन सक्नुहुन्छ। जन्मोत्सवको दिनमा यसरी विभिन्न रङको भेला गरेर पूजा गर्न सक्नुहुन्छ। सँगसँगै अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि साथीभाइले काममा सहयोग गर्नेछन्। बिस्तारै काममा बाधाहरू हट्दै जानेछन्। नसोचेको ठाउँबाट पनि धन प्राप्त हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। दिन सामान्य किसिमको रहेको छ।
वृष राशि,
वृष राशिका लागि स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। विलासितामा धन खर्च हुनेछ। मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला। स्वास्थ्यमा कमजोरीको सामना गर्नु पर्ला।
मिथुन राशि,
मिथुन राशिका लागि नजिकका साथीभाइ आज टाढिन पनि सक्छन्। टाढाका साथीभाइसँग सम्बन्ध गाँसिनेछ। अर्थ अभावले काम रोकिने सम्भावना छ। समस्याप्रति गम्भीर बन्न नसक्दा अवसर गुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। आज तपाईलाई सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ।
कर्कट राशि,
कर्कट राशिका लागि काम र पदको आशा देखाउनेहरूले फसाउन सक्छन्। दिगो आम्दानी हुने काम सुरु हुनेछ। प्रतिस्पर्धाले आम्दानीको बाटो देखाउनेछ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। आमाको माध्यमबाट काम बनाउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि कीर्तिमानी काम गर्दै धेरैलाई प्रभावित बनाउन सकिनेछ। श्रमको उचित मूल्य पाउनुका साथै आम्दानी पनि बढ्नेछ। बाध्यताले अप्ठ्यारोमा पर्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। पेटको खराबीले पनि सताउन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि आज केही अवसर जुटे पनि परिस्थिति अलि सङ्घर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ। सवारी साधनमा सावधानी अपनाउनुहोला।
लेनदेनको विवादले अप्ठ्यारो पर्न सक्छ। पुरानो रोगले सताउन सक्छ। अरूका लागि बुद्धि र श्रमको खर्च गर्नुपर्ने अवस्था छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्, विचार पुर्याउनुहोला।
तुला राशि,
तुला राशिका लागि दिगो फाइदा हुने काम शुभारम्भ गर्ने समय छ। पहिलेका सहयोगीहरूले धोका दिन सक्छन्, सावधान हुनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ, तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। समय मध्यम नै रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग प्रत्यक्ष रूपमा टेलिफोनमा वा भेटेर कुराकानी गर्नुपर्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 अथवा 9841405073। हामी वाट्सएप भाइबरमा पनि उपलब्ध रहेका छौँ। चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउन सक्नुहुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेला पर्नेछन्। रोकिएको काम बन्नुका साथै नयाँ काम प्रारम्भ हुन सक्छ। आज आय आर्जन राम्रै हुने दिन छ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। उद्योग र व्यवसायमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ।
धनु राशि,
धनु राशिका लागि अरूले झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। सहयोगीहरूको भर पर्दा सबै काम नबन्न सक्छ, तर पनि वित्तादि लाभ हुने देखिन्छ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ।
मकर राशि,
मकर राशिका लागि आज कुनै अवसर प्राप्त भए पनि कुरा लगाउनेहरूको फन्दामा परिने सम्भावना छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। स्वास्थ्य कमजोर रहनाले काम सम्पादन गर्न नसकिएला। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। आज छरछिमेकमा झैझगडा हुन सक्छ। सावधान हुनुहोला। रुपैयाँ पैसा हराउन पनि सक्छ, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि आफ्नै कमजोरीले ढिला सुस्ती हुने देखिन्छ। परिवारजनमा असमझदारी बढ्नाले काममा बाधा पुग्ने सम्भावना छ। व्यापार व्यवसायमा बढी नै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। मान सम्मानमा पनि ठेस पुग्ने देखिन्छ, यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आफन्तहरूको सञ्जालबाट फाइदा लिन सकिनेछ। मेहनतले अध्ययनमा प्रगति हुनेछ। सामान्यतया दिन राम्रो रहेको छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाइने समय छ। विभिन्न सहयोग र उपहारहरू प्राप्त हुनेछन्। सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुने राम्रो किसिमको दिन छ। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 19 गते बिहिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:47 देखि 12:26 सम्म। यो समय बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्त र अन्तिममा लाभ बेला पर्दछ। सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल दिउँसो 1:44 देखि दिउँसो 3:26 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिइएको समयलाई अन्तर गराउनुहोला। पूर्व वा पश्चिममा जोड्नु वा घटाउनु पर्ने हुन्छ। यो कुरा चाहिँ राहु कालका लागि मात्रै तपाईले विचार गर्न सक्नुहुन्छ। शुभ समय हामीले नेपालभर विचार गरिवरी राखेका छौँ, जोड घटाउ गरिवरी राखेका छौँ र यो कामहरू, यो विशेष कुराहरू, राहुकालहरू तपाईले विशेष काम गर्दा, ठूलो काम गर्दा, नयाँ काम गर्दा, जोखिम मोल्ने काम गर्दा मात्रै हो। पुरानै काम गर्दै आउनुभएको छ, हरेक दिन अफिस जाने आउने काम गर्नुभएको छ, हरेक दिन कुनै काम गर्दै हुनुहुन्छ, त्यसमा कुनै विचार गरिरहनु पर्दैन।
विशेष नयाँ ठुलोका लागि मात्रै हो, यो कुरा बुझिदिनु होला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुराहरू खानु, लगाउनु र सँगसँगै दहीको प्रयोग गर्नु आजका लागि राम्रो मानिन्छ। दुर्घटना दोषबाट बच्न सफल भइन्छ यसरी बताइन्छ भने सँगसँगै विशेष काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो मानिन्छ। विशेष कामहरू, साहित्य जोडेका कामहरू, विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, बनाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने कामहरू, पितृ कामहरू आजलाई राम्रो जोडेको छ। अब हामी विशेष कुरा जोड्दैछौँ। हामीले यो साताभरि स्वर विज्ञानका बारेमा, शिव स्वरोदय भन्ने विशिष्ट पुस्तकका बारेमा कुराकानीमा जोड्यौँ र श्वासलाई परिवर्तन गर्न पनि सक्छौँ हामी। जस्तो हामीले चपाउने किसिमको खानेकुरा खानुपर्छ भने सूर्यनाडी अथवा दाहिने नाकको प्वालबाट श्वास प्रश्वास गएको बेलामा, चलेको बेलामा चपाउने खानेकुरा खानु राम्रो हुन्छ भने पिउने किसिमको झोल पदार्थ पिउँदाखेरि चाहिँ चन्द्रनाडी चलेको बेलामा खानु बढी मात्रामा राम्रो मान्दछ। सामान्यतया दिउँसो बढी मात्रामा देब्रे नाकबाट श्वास आउनु जानु बढी मात्रामा राम्रो मानिन्छ भने रात्रिकालीन अवस्थामा चाहिँ दाहिने नाकबाट श्वास प्रश्वास हुनु चाहिँ शरीरको तापक्रम र बाह्य तापक्रमको व्यवस्थापनको कुराकानी हुन्छ। तर कहिलेकाहीँ आफूले चाहेको इच्छित स्वर चलिरहेको हुँदैन, इच्छित श्वास चलिरहेको हुँदैन। त्यस्तो अवस्थामा तपाईँले जुन नाकबाट चाहिएको हो त्यो नाकको दुलोलाई माथि पर्ने गरी यसो टाउकोलाई कोल्टो बनाउन सक्नुहुन्छ वा यसो ढल्किन सक्नुहुन्छ। 2-4 मिनट 5-7 मिनटमा तपाईँले चाहेको पट्टिको नाकबाट श्वास आउने जाने बनाउन सक्नुहुन्छ र त्यसरी प्रयोग गर्न सक्नुहुन्छ। यो अत्यन्त विशिष्टकृत सिद्धान्त हो, यसलाई आफूले प्रयोग गर्न सक्नुहुन्छ। आवश्यकता परेका खण्डमा हामी अर्को साता पनि यसैमा केन्द्रित रहेर विशेष विशेष नयाँ नयाँ कुराहरू लिएर उपस्थित हुनेछौँ। हामीलाई सुनिदिनु भयो, विचार गरिदिनु भयो, कस्तो लागेको छ सुझाव प्रतिक्रिया दिनुहोला। यो साताको स्वर विज्ञानका बारेमा हाम्रो विशेष कुराकानी कस्तो लागेको छ, हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, 9वटा अनलाइन पत्रिका, 3वटा पेपर पत्रिका अनि सँगसँगै युट्युबमा ज्योतिष विज्ञान र तुलसी गुरु नाम गरेको युट्युब च्यानलबाट तपाईँले हामीलाई नियमित रूपमा सुन्दै आउनुभएको छ र नयाँ साथीहरू हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला र सँगसँगै हाम्रा राम्रा कुराहरू मनपर्छन् भने तपाईँले साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हामीसँगबाट अन्य कस्ता कस्ता कुराहरू चाहनुहुन्छ, कृपया कमेन्ट लेख्नुहोला। हामी आगामी दिनमा ती कुरालाई पनि सम्बोधन गर्दै भिडियोहरू बनाउँदै उपस्थित हुनेछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय हो।